खाना खाने साथीहरू, यहाँ हाम्रो बुढीले चाहिँ पस्किँदैछिन् खाना। उसले चाहिँ सुँगुरको मासुकोलाई चाहिँ झोर बनायो अनि कुखुराले चाहिँ भुट्यो क्या। ओहो, हाम्रो महारानी उठ्नुभयो। महारानी सलाम सलाम सलाम। 50 रुपियाँ खाइसक्यो तपाईँको नातिले। हेलो साथीहरू, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा गाइस। I hope सबैजना सन्चै हुनुहुन्छ। हामी एकदम सन्चै छौँ र आजको भ्लग स्टार्ट भइसकेको छ साथीहरू, बेलुका टाइम। र अहिले चाहिँ हामी हिँड्न लागेको घर साथीहरू, फर्किन लागेको ससुराली, back to the Asmita's home guys. सन्चै बाबु चाहिँ हेर्नु न, बाबु ए रिमान्से, यहाँ हेर्नु है, रिमान्सु नानी घर जाने होइन, बुवासँग जाने रेडी भइसक्यो अनि बुवासँग चाहिँ जाने अरे, हामी मेरो बाइकमा नचढ्ने अरे।
सबके बहु नहीं लागो हाथ या।
अनि उहाँ चाहिँ अस्मिता चाहिँ अहिले खाना पकाइरहेछ गाइस। खानासाना पकाइसकेपछि अनि फ्यामिली डिनर गर्ने, अनि त्यसपछि यहाँबाट हामी निस्किने गाइस। उहाँ हेर्नु न, मसँग त जाने मान्दैन, मेरो बाइकमा पनि चढ्नै मान्दैन, बाइकमा पनि चढ्न मान्दैन, मसँग पनि जान मान्दैन। हजुरबुवाकै बाइकमा चढ्छु, हजुरबुवाकै अगाडि पछाडि गर्छ, मसँग त जानै मान्दैन गाइस। रिमान्से हिँड न, छोडिदिउँ त यतै यतै छोडिदिउँ तिमीलाई। बुवा बाइकमै जाने भन्दैछ गाइस। सब खानासाना खाइसकेपछि अनि मात्रै हिँड्ने क्या साथीहरू। हिजो चाहिँ हामी आएको थियौँ नि त, हिजो 8 बजीतिर आएको थियो होला होइन। 8 बजे आएर चाहिँ अनि त्यसपछि बस्यौँ, अनि दिनभरि आज बस्यौँ, अनि आज चाहिँ हामी फर्किन लागेको। उहाँ पनि अब अस्मिताको मम्मी अनि अस्मिताको हजुरबुवा दुईजना मात्रै हुनुहुन्छ क्या। हजुरआमा चाहिँ छोरीकोमा जानुभएको छ, अनि त्यसले गर्दाखेरि घरमा दुईजना मात्रै हुनुभयो क्या।
ले यते यते भा त त जरेम हात फसाइदियो ल।
अनि त्यो हजुरआमा भएको भए तै पनि तिनजना हुन्थ्यो नि त, सासू बुहारी केही नै भए त सासू बुहारी त बस्थ्यो होला होइन। अब हाम्रोमा चाहिँ थाहा छ साथीहरू, ससुरा र बुहारीको खासै चाहिँ त्यस्तो कुराकानी चाहिँ गर्दैनन् नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब घरमा चाहिँ दुईजना मात्रै हुनुभयो। अनि त्यसपछि अब नभए त आज बस्दा पनि हुन्थ्यो। अनि यहाँ चाहिँ उसलाई चाहिँ घर लान्छु भनेर चाहिँ पहिले नै हजुरबुवा अनि हजुरआमासँग चाहिँ यताउति गरेर चाहिँ मम्मीसँग र मसँग चाहिँ आज भिडी नै रहेको छैन साथीहरू।
अँ बुवा हो ते
हेर्नु न, कि बुवा कि हजुरआमा, मैले छुने बित्तिकै हेर्नु है, आऊ आऊ बाबु आऊ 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 न बेटा आऊ।
भयो बुवा जा।
हेर्नुभयो साथीहरू, मैले छुँदा पनि उसलाई डर लाग्छ लान्छ भनेर।
अँ बुवै गाडीमा जाने ल।
बुवै बाइकमा जा ल, बुवै बाइकमा जा नि त, म लाँदिनँ ल।
गेलो गेलो
अँ बुवै बाइकमा जानु ल।
कुन
अब चाहिँ खाना खाने साथीहरू, यहाँ हाम्रो बुढीले चाहिँ पस्किँदैछिन् खाना। साग पकाएन अस्मिता आज, तरकारी मासु भात मात्र।
दिदीर मासु से सागे एकटा मासु हेलु।
हाम्रो साथीले भन्थ्यो त आज कसरी दुईटा मासु भयो।
एकटा ननद तरफ से, एकटा ससुर तरफ से।
मैले साथीहरू कुखुरा मासु ल्याएँ होइन, अनि बाबालाई चाहिँ भनिनँ कि मैले मासु ल्याएँ भनेर। अनि बाबा पनि बजार जानुभयो, बजारबाट पनि बाबाले फेरि सुँगुर मासु ल्याउनु भयो। अनि मेरो बुढी चाहिँ आज दुईचोटि खाना पकाउनु पर्यो भन्नाले अस्मिताले चाहिँ कुखुराको मासु पकाइसकेको थियो क्या, पकाइसकेर चाहिँ छिटो छिटो खाएर चाहिँ हामी जान्छु भन्दै थियो। अनि भरे बाबाले चाहिँ सुँगुर मासु ल्याउनु भयो। अनि यहाँ चाहिँ सुँगुर मासु पनि अहिले भर्खर पाकिरहेको छ साथीहरू। चाहिँ अस्मिताले नि मजाक मजाकमा चाहिँ बाबाले फोन गर्दाखेरि भिडियो कलमा चाहिँ के भनेको थियो, सुँगुर मासु खान्छु भनेर भन्यो क्या। अनि बाबाले चाहिँ सुन्नुभयो त्यो भिडियो कलमा यो कुरा साथीहरू, अहिलेको आजको ठ्याक्कै 4-5 दिन अगाडिको कुरा हो। अनि अब त्यो सुनिसकेपछि बाबाले चाहिँ भन्यो क्या, बुहारी आएकी छिन्, सुँगुर मासु चाहिँ ल्याइदिइहाल्छु भनेर चाहिँ बाबाले सुँगुर मासु ल्याइदिनु भएको थियो क्या अस्मितालाई। यस्तो पनि हुँदो रहेछ है साथीहरू। एक जमानामा चाहिँ मेरो बुढीलाई चाहिँ सुँगुर मासु भन्ने बित्तिकै एलर्जी उठ्ने, नछुने, पकाइदिने छोडिदिने, खा नखा म उसलाई चाहिँ घिन लाग्थ्यो। अहिले एक जमाना आएको छ साथीहरू, कुखुराभन्दा सुँगुर प्यारो, सुँगुरकै मासु खोज्छ। के खोज्नुभएको मम्मी?
पन्नी
उसले चाहिँ के गरेको रहेछ कि यो उसले चाहिँ सुँगुरको मासुकोलाई चाहिँ झोर बनायो अनि कुखुराले चाहिँ भुट्यो क्या। Let's go guys, आज फ्यामिली डिनर गर्नु।
तोर।
आज मेरो बुढीले खुट्टामा पाउजु अनि सिन्दुर अनि घाँटीमा चाहिँ पोते लगाएको छ। मलाई कस्तो खुसी लाग्यो है, आज फिल भइरहेछ ओहो मेरो बुढी चाहिँ मेरै बुढी हो भनेर। हिजो अस्तिसम्म त घरमा बस्दाखेरि कट्टु अनि यत्रो ज्याङ्गो जम्मा
खिच।
लाउँछिन्, अनि बुढी हो कि मेरो बहिनी हो जस्तो लाग्छ क्या।
एकटा हमर, दुईटा तोर।
ल सबैको खाना अब खानुपर्छ है साथीहरू।
अहिले चाहिँ हामी तिनजना डिनर गरिरहेको छौँ साथीहरू, किनभने बाबु चाहिँ एकदम बुवा बुवा हजुर बुवा हजुर बुवा गर्नु गरिरहेछ क्या। अनि बाबाले चाहिँ उसलाई उता खेलाइरहेछ, तिमीहरू चाहिँ खाऊ म चाहिँ एकछिनमा खान्छु भनेर। बुवा बिना एकछिन बस्दैन साथीहरू।
मासु भात
को बाबुले मासु भात खायो? काँचो खुर्सानी भएको है हाम्रो बारीमा छैन मम्मी काँचो खुर्सानी?
थियो त।
कहाँ छ? एउटा ल्याइदेऊ न एउटा प्लिज।
गिला होला कोन कुन कसो नाम देखाएको दिने मासु।
खान्न त त्यसरी। मेरो मम्मीले साथीहरू मुकबाङको धेरै सोख छ क्या, उहाँले मुकबाङ भिडियो धेरै हेर्नुहुन्छ क्या, जुनसुकै देशको भए पनि उहाँले चाहिँ मुकबाङ भिडियो हेर्नुहुन्छ क्या। अनि हामीलाई के भन्छ, हामी पनि एक दिन मुकबाङ गरौँ न,
देखियान नि न तो बजा नहीं दिया।
उहाँलाई एकदम मुकबाङ मनपर्छ क्या। सुँगुरको मासु बढी मिठो छ।
मुला छ।
मुला भन्दा
मुला मासु उ छ
कुन
गुलगुला टाइपको बहुतै उ छ कुन करे।
है।
दूसरे 2:30 बजे।
बाबा चाहिँ यसकै डर चाहिँ लुकेर बस्नु भएको छ क्या, किनकि बाबा अगाडि चाहिँ यो धेरै रुन्छ क्या, त्यही भएर चाहिँ। ल जाम जाम, जाम न त बुवै जाने। बाबा चाहिँ लुकिरहनु भएको छ क्या साथीहरू। बाबा आयो भने चाहिँ यो छोड्दैन क्या बाबालाई फेरि। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ हामी यसरी ल ल बुवा बुवा पुऱ्याइदिन्छु, ल जाम। निकै रात पऱ्यो साथीहरू, निकै राति नै आयौँ नि त हामी त्यहाँबाट। हामी चाहिँ छिटै आउँथ्यौँ क्या साथीहरू। अब एउटा चाहिँ भइहाल्यो, अब अस्मितालाई खाना पकाइसकेपछि बाबाले चाहिँ फेरि मासु ल्याउनु भयो क्या। अब मैले कुखुरा लगाइदिएको थिएँ, बाबाले सुँगुर लगाएपछि फेरि पकाउँदा पकाउँदै टाइम लाग्यो, एक भयो। अर्को भनेको बाबु चाहिँ बाबासँगै बस्न मान्ने क्या, मेरो बाबासँग क्या, हजुरबुवासँगै बस्छु, हजुरबुवासँगै घुम्छु, एनी टाइम हजुरबुवासँगै बस्छु भनेर चाहिँ जिद गरिरहेको थियो नि त, आउनै मानिरहेको थिएन। जसो तसो फकाएर चाहिँ ल्याएको क्या साथीहरू। झन् त रुँदा रुँदा साथीहरू आधी बाटो त रुँदा रुँदा आयो, कसरी फकाएर ल्यायौँ भन्ने हामीलाई नै थाहा छ क्या गाइस। अनि बाबा चाहिँ लुक्नुभयो क्या, बाबाले चाहिँ आफै भन्नुभयो मेरो अगाडि लगिस् भने तिमीहरू जाँदैन। त्यही भएर चाहिँ बाबा चाहिँ केही बाहना बनाएर चाहिँ बाबु आउँदैछु भनेर चाहिँ जानुभयो। अनि उहाँ हाम्रो छिमेकीको घरमा चाहिँ लुक्नुभयो क्या। अनि लुकिसकेपछि अनि बाबुले चाहिँ ल्याउनु अलिकति सजिलो भयो। सजिलो त के भन्नु साथीहरू, हाम्रो टोल कट्ने बित्तिकै हाम्रो जुन एरिया छ नि उसलाई थाहा छ क्या बाबुलाई, उसलाई चाहिँ कहाँसम्म घुमाउँदो रहेछ भनेर हजुरबुवाले। त्यो एरिया कटिसकेपछि चाहिँ रुन थाल्यो क्या, होइन यहाँदेखि चाहिँ मलाई हजुरबुवाले लानुहुन्न, अब तिमीहरूले चाहिँ मलाई नानी घर लाँदैछस् भनेर चाहिँ एकदम रुन थाल्यो क्या। अनि रुँदा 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 बाटोमा निदाइहाल्यो। अनि ल्याइसकेपछि बल्ल बल्ल अहिले चाहिँ सुतिरहेछ। सो ओके गाइज, रात परिसक्यो, सो सुतौँ र भ्लग चाहिँ अब बिहान कन्टिन्यू गर्नुपर्छ है। ओके गाइज, गुड नाइट, भोलि भेटौँला बिहान। हेलो साथीहरू, गुड मर्निङ। I hope सबैजना आज पनि सन्चै हुनुहुन्छ होला। र म चाहिँ आज फेरि भ्लग स्टार्ट गरिसकेको छु। बिहान भइसक्यो साथीहरू, कति सुत्छ यार गाइज, कति सुत्छ, 7 बजिसक्यो। सो पहिले चाहिँ बत्ती बालिदिउँ। मैले चाहिँ बत्ती निभाइदिएको थिएँ क्या, उठ्छ भनेर, अहिलेसम्म उठेको छैन। ओ अस्मित, हेलो म्याडम, उठ न यार, मम्मी हेर त कति काम गर्दै हुनुहुन्छ तल, जाऊ हेर त के गर्दै हुनुहुन्छ मम्मी। बिरामी मान्छेले त्यत्रो काम गर्नुहुन्छ यार, तिमी चाहिँ अहिलेसम्म सुतेको सुतै, 7 बजिसक्यो, उठ न हौ, उठ। उहाँ हेर्नु साथीहरू तल मेरो सासू के गर्दै हुनुहुन्छ, बिहान बिहान उठेर उहाँको एक्सर्साइज, त्यही भएर त उहाँ अब बिस्तारै फुर्तिलो हुँदै जानु हुँदैछ हेर्नु त। सासूले चाहिँ दाल बनाउँदै हुनुहुन्छ साथीहरू, खेसारीको दाल, जुन खेसारी चाहिँ अस्ति हामीले चाहिँ मारेर चाहिँ बाँडफाँड गऱ्यौँ नि, आधी हामीले राख्यौँ अनि आधी चाहिँ हाम्रो काम गरिदिनु हुने हाम्रो सासूहरूले चाहिँ लिनुभयो, सासू नै भन्नु पर्यो नि साथीहरू। अनि उहाँहरूले चाहिँ दाल लिइसकेपछि अब उहाँहरूले पनि लानुभयो। अब हामीले पनि दालहरू सुकाएर चाहिँ अब हाम्रो सासूले चाहिँ नयाँ वर्षको लागि तयारी हुँदैछ है गाइस, नयाँ वर्षको लागि तयारी। अब यो दाल चाहिँ यसरी बनाइसकेपछि फेरि यो दाल चाहिँ मिलमा हाल्नुपर्छ, मिलमा चाहिँ बढी हुन्छ क्या साथीहरू बेसन। यो चाहिँ हामी बेसन बनाउनलाई चाहिँ सासूले खासमा गर्नुहुन्छ क्या। अस्मिते उठ न हौ, हे भगवान् गाइस। म बिहान बिहान साथीहरू म उठेर चाहिँ जान्छु पानी हाल्न आफ्नो लत बिरुवाहरूमा। अनि यहाँ चाहिँ हाम्रो सासू चाहिँ दाल बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ अब बिस्तारै बिस्तारै सबै दालहरू चाहिँ बनाइदिनुहुन्छ है, खेसारीको दाल। यसरी चाहिँ घरमै बनाउँछन् है हाम्रो घरमा दाल। नयाँ साल आउँदैछ नि त साथीहरू, नयाँ सालको लागि चाहिँ दाल साल बनाउनु पर्यो अनि त्यसको बरी खानुपर्छ क्या। ओहो हाम्रो महारानी उठ्नुभयो। महारानी सलाम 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 पाम सलाम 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 सलाम। हेर्नु गाइस घडी हेर्नु त कति बज्यो ल भन्नु तपाईँहरू, 7 बजिसक्यो अहिले उठ्यो। हेर्नु यहाँ आमा हेर्नु कति काम गर्दै हुनुहुन्छ, छोरी हेर्नु यहाँ मस्त।
माइतीमा बसेको के फाइदा, माइतीमा बसेको के फाइदा
के अरे माइतीमा बसेको के फाइदा। ए ओ माइती चाहिँ यहाँ ऊ के भन्छ साथीहरू आराम गर्न आएको छ क्या। ओहो कति धेरै दिनमा आउनु भएको छ है म्याडमजी।
त माइतीमा जतिखेर उठ्यो नि होइन, जतिखेर उठ्यो नि धेरै दिन होस् या कम दिन।
ए अनि उहाँ आफ्नो घरमा पनि त्यस्तै हुन्छ, बुढा घरमा पनि त्यस्तै छ त।
बुढा गरेर बुढाले उठ उठ गरेर गरेर 5 बजेदेखि
5 बजीदेखि गाइस उहाँ पनि जब 7 बज्छ नि त्यसपछि म उठाउनु थाल्छु यसलाई। 6 बजेसम्म त म सुत्न दिन्छु अस्मितालाई, 7 बजेपछि चाहिँ म कट्न दिन्न है। 7 बजिसकेपछि के हो यति सुत्छन्, माइत होस् ससुराली, नो नो नो, जहाँ भए पनि 7 बजेभन्दा माथि सुत्नु हुँदैन है। अनि हेर्नु साथीहरू हिजो आएँ होइन, जे लाएर आएँ त्यही लगाएर सुतिहालेँ, कति निन्द्रा लाग्यो उसलाई हेर्नु भन्नु त।
8 बजे राति नि, 8 बजे राति नि कुन कोल्वे यहाँ क्या
8 बजे चाहिँ हामी 8 बजे पुग्यौँ। 8 बजे पुगिसकेपछि चाहिँ बाबु चाहिँ रुइरहेको थियो पनि साथीहरू के।
बाबु चकचक गरेर
अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई सुताउँदा सुताउँदा 9-10 बजिसक्यो।
सुतल सुतल त
अनि हामी चाहिँ पनि त्यतिकै सुति। हेर्नु साथीहरू कत्रो फर्सी फलाएँ मैले, यहाँ एउटा फर्सी, यहाँ पनि रहेछ अर्को फर्सी है।
यत्रो रहेछ, एक रातमा यत्रो फल्छ, यत्रो बढ्छ
हामी चाहिँ एक रात बस्यौँ नि। अस्मिता के भन्छ, मैले घरबाट हेरेर गएँ सानो थियो, मैले एक रात त दुबीमा बसेँ कत्रो ठुलो भएछ भन्छ क्या। अनि यहाँ हेर्नु है साथीहरू, यहाँ फेरि अर्को पनि फर्सी रहेछ, यो चाहिँ अहिले बढ्न बाँकी रहेछ। अनि यहाँ फेरि अर्को पनि फर्सी रहेछ, एउटै रुख एउटै बोट रहेछ होइन अस्मिता?
सडे भन्छ। यो बोर्ड कहिले खो त
यो बोट ठ्याक्कै मलाई थाहा छ मङ्सिरतिरको हो। मङ्सिरतिरको बोट गर्दा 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 बल्ल अहिले चाहिँ फल्न सफल भयो। यहाँ हेर्नु साथीहरू अर्को फर्सी, यो पनि बढ्न बाँकी नै छ, अहिले चाहिँ यसलाई भरोस गर्नु पर्दैन है अस्मिता, यसलाई चाहिँ भरोस नगर है, यसलाई चाहिँ यो चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। कद्दु पनि छ है, यहाँ हेर्नुहोस् कद्दु पनि लगाइदिएको छु। ए मेरो बुढीले चाहिँ तरकारी किन्नै पर्दैन यसपालि त, बेच्न हुँदैन है, मै खाइदिन्छु।
बेच्न लान्छु
कद्दु चाहिँ मेरो फेभरेट हो नि त साथीहरू, कद्दु चाहिँ मलाई लास्ट मनपर्छ क्या फर्सीभन्दा।
के त
हामी चाहिँ गएको साथीहरू अब चाहिँ कटहर टिप्न। अब चाहिँ आज कटहर साग खान मन लाग्यो क्या साथीहरू, घरमै छ नि त, अनि घरमा छ त्यही भएर चाहिँ किन किन्नु, घरमा भएको बेला जुन तरकारी घरमा हुन्छ नि बाहिर किन्न मन लाग्दैन क्या। अनि यो कटहर चाहिँ साथीहरू अब कसरी, यो चाहिँ सानो हो क्या, ठुल्ठुलो कटहर हेर्नु न साथीहरू माथि छ क्या, ठुल्ठुलो कटहरहरू माथि छ, माथि टिप्नै सकिँदैन के गर्नु। यो सानो सानो चाहिँ कसरी खानु, यो चाहिँ ठुल्ठुलो भयो भने फेरि चाहिँ मस्त हुन्छ है खानालाई। तर अस्मिता तिमी त सक्छौ यार, तिमी त माथि चढ्छौ त नि, रुख त तिमी चढ्न माहिर छ त नि।
झर्री त
मेरो बुढी साथीहरू रुख चढ्न एकदम माहिर छ क्या, चढ नि त नि। मलाई त आउँदैन यार, म त रुख सुख चढ्ने मेरो त्यस्तो बानी छैन।
पैसी हाल्नु रे
भर्याङले हुँदैन, झट्टारो हान्दा पनि हुँदैन, भाटाले पनि पुग्दैन, निकै माथि छ।
अब जतिसम्म पुग्यो त
यो सानो सानो चाहिँ ओभर सानो भयो। फेरि अर्को रुख हेरौँ आऊ, अर्को रुख पनि छ नि त। ए हे बाफ्रे साथीहरू यहाँ हेर्नुहोस् कति फलेको छ, यहाँ हेर्नुहोस् साथीहरू कति फलेको रहेछ। यो ठुल्ठुलो भयो भने त हामी त खानै सक्दैनौँ अस्मिता। ओ अस्मिते ओइ यहीँ छ नि, यहाँ हेर्न, यहाँ हेर्न, यहाँ हेर्न, यहाँ छ न, यहाँ नि कति फलेको छ यहाँ नि, यो हेर्दा कति फलेको छ यो कटहर। आम्मामामामा गाइस, सो फाइनली गाइस एउटा कटहर टिप्न सफल भएँ। ल दुई दुईवटा टिपेछ यार यसले त, दुई दुईवटा खान सक्छौँ हामी। सो गाइस अब चाहिँ आज चल्छ हाम्रो कटहर पार्टी।
हटिया गएको साथीहरू अस्ति कति भन्था चाहिँ केजीको 100 रुपियाँ केजी। अस्मिता दादा ल रिवान्छु, आज कहाँ छौ तिमी? आज कहाँ छौ तिमी? बुवाको घर नजाने? ओहो अरे हेर्नु है गाइस, बुधबार गएको मान्छे अब कठोर खाएर जान्छु अरे बुवानिरी। अरे अरे बापले, खोइ मेरो बाबु कति ह्यान्डसम देखेको, खोइ ओइ खोइ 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 बुवालाई I love you भन्दै त, I love you बुवा भन्दै त बुवा। ओके ल ल जाने, ल जाऊँ ल जाऊँ जाऊँ। आमामा बुढी, हाम्रो बुढीको गेटअप फेरि आइसके पहिलेको फर्ममा। ओहो यहाँ हाम्रो बुढीले खाना बसालिसकिन् चुल्हामा। बाबु मोबाइल हेर्दैछ छोरो रिवान्छे। अनि यहाँ चाहिँ फेरि कटहर तास्दैछ अस्मिताले। हेर्नु गाइस, सासूले क्या दामीले निकालो दाल, अघि ददरिरहेको थियो चक्रीमा यसरी।
त्यो बेसन पिसाउन दिँदैछ
अब यो सबै चाहिँ बेसन पिसाउनुलाई चाहिँ हामीलाई 1 गतेको लागि नयाँ वर्षको लागि चाहिँ हेर्नु, अब यो चाहिँ मिल पुर्याउनु पर्ने हुन्छ।
एक गतेको लागि।
अघि खेसारीको दाललाई सफा गरेर क्या दामी बनाउनु भयो हेर्नु। यो त यसरी खाना पनि मिठो गर्छ हौ,
राछ
भुजेको हो नि त,
तर बुझिल सुखलाई।
मिठो गर्छ। चिन्नी किन्न गएको, चिन्नी भरे दोकानमा रहेनछ। अनि चियापत्ती, बाबुलाई चाहिँ बिहान बिहान चिया चाहियो अरे। कस्तो बानी बसेको यो सानो बच्चालाई। मलाई चाहिँ फेरि चिया मन पर्दैन, यो छोरालाई चाहिँ फेरि चिया नै मनपर्छ। चिया चिनीपत्ती केही रहेनछ गाइस। छोराले अब त रुन थाल्छ हेर्नु है। कतिचोटि बेसा खान्छेस्? कतिचोटि? बिहानसम्ममा हेर्नु है साथीहरू, 50 रुपियाँ खाइसक्यो। बिहानदेखि अहिले 9 बजेसम्ममा 50 रुपियाँ खाइसक्यो तपाईँको नातिले। अब अहिले बाँकी नै छ। 7 बजे उठ्यो, 7 बजेदेखि 9 बजेसम्म अस्मिता 50 रुपियाँ कोल्याप्स।
हजुर मैले 20 रुपियाँ बिहानै खुवाएँ।
त्यही त अघि तिमीले 20 रुपियाँ, अहिले फेरि अघि 10 रुपियाँ, अहिले फेरि 20 रुपियाँ।
ले बाबु एउटा खाइदो
अस्मिता पनि त्यस्तै थियो होला सानोमा, सेम होइन बेसा खा। आज अचार बनाएन बुढीले गाइस, किन भन्नु न, यसको पनि रिजन छ है।
किन
आज अस्मिताले चाहिँ अचार र टमाटरको अचार नबनाउनुको रिजन के छ भने साथीहरू, मम्मीले चाहिँ, मेरो मम्मीले चाहिँ कराउनु भयो क्या, तिमीहरू धेरै टमाटर खान्छौ, टमाटर धेरै खायो भने पथरी हुन्छ भनेर। कहिलेकाहीँ पो खाने हो त, डेली बाई डेली के हो। अनि हामी साथीहरू यहाँ त 2 टाइम खान्छौँ नि त, बिहान पनि टमाटरको अचार, बेलुका पनि टमाटरको अचार, घरमै फलेको त्यो गोलो गोलो सानो सानो टमाटर। अनि डेली डेली खाएको कारणले गर्दाखेरि चाहिँ पथरी हुन्छ अरे। अनि हामी पनि डराइहाल्यौँ क्या साथीहरू, के भए हुन पनि सक्छ भनेर चाहिँ हामीले चाहिँ आज नपकाएको गाइस टमाटरको अचार। अनि त्यही भएर चाहिँ आज अस्मिताले चाहिँ कटहर अनि यो खेसारीको दाल फर्स्ट टाइम हामी खान आँट्दैछौँ गाइस।
यिनीहरू भाइ दाल्ला दाल्ला लाउने।
कुन मस फ्याक्ट्री मिल मिल भनेको
अँ
पुर्याइदिन्छु बेसन बनाउनुलाई।
बेसन बनाएर
अब कति दिन बाँकी छ साथीहरू नयाँ साल भन्नु त? हप्ता दिन पनि छैन, आज सोमबार भयो भने सुन्दा एक हप्ता ठ्याक्कै सोमबार सोमबार नेक्स्ट मन्डे छ।
हप्ता दिन त म मेरो उता आलु
खान्न म अचार,
मिठो हुन्छ त चुल्हामा पकाएको आलु चटनी मिठो छ।
मिठो छ मिठो छ। यार यो कटहर कति महँगो हो हटियामा, अहिले सबै सब्जीहरू फेरि महँगो भइसक्यो अस्मिता। करेला कति छ साथीहरू? करेला 100 रुपियाँ केजी, कटहर 100 रुपियाँ केजी। पहिला चाहिँ मलाई यो तरकारीको दाम चाहिँ कहिले पनि थाहा थिएन, हुँदैन थियो क्या। जहिलेदेखि मैले हटिया गर्न थालेँ नि, यहाँ बस्न थालेपछि मलाई अब सबै प्रत्येकको साग सब्जीको रेट थाहा भयो क्या। भिन्डी 120 रुपियाँ किलो, 30 रुपियाँ पाउँछ नि त। अनि फेरि म भनौँ अझै के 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 म पनि खालि मलाई मनपर्ने सब्जीहरूको मात्रै रेट सोध्छु क्या, सबैको त सोध्दिनँ। अनि कटहर त 100 रुपियाँ भइहाल्यो।
मलाई फ्रीमा दियो भने पनि म
सैजन चाहिँ कति छ भनेपछि सैजन पनि त्यस्तै 80 100 छ, 80 रुपियाँ केजी 100 रुपियाँ केजी छ। काँक्रा
40
40 रुपियाँ केजी। अनि सो गाइज अहिलेसम्म चाहिँ मैले किनेको सब्जीहरू यही हो। म डेली हटिया जाँदाखेरि चाहिँ यही सब्जीहरू रोटेसन हुन्छ मेरो, यही यति सब्जीभरि मात्रै ल्याउँछु।
करेला मिठो लाग्यो भने हप्ता दिनदेखि करेला खाएको खुवाएको खुवाए मार्छ करेला खुवाएर हामीलाई।
कद्दुहरू चाहिँ लौकाहरू चाहिँ त्यही हो 60 रुपियाँ 50 रुपियाँ गोटा बेचिरहेको छ।
अब किन्नु पर्दैन हौ,
अब हामीलाई लौकाहरू फलिरहेको छ बारीमा।
कति माछा जोड्छ।
81 सालमा जति लायो लायो यो भेष यो कट्टु, अब 2082देखि चाहिँ चेन्ज गर्नुपर्छ है मेरो बुढीको।
मेरो बुढीको पहिरन गाइस, घरमा बस्न लाउनेलाई चाहिँ अब यो दुईटा चेन्ज गरेर अब मेरो बुढीलाई चाहिँ अब अर्कै किसिमको लाउने क्या सुन्दा,
ए हो,
मिडीहरू, म्याक्सी होइन मिडी,
म लाउँदिनँ, मलाई गर्मी लाग्छ त्यो। म लाउँदिनँ, मलाई गर्मी हुन्छ। यसमा जस्तो बस्छ यसरी बस्छ, जस्तो सुकै बस्छ।
मिडी लाउने हो मिडी, अनि राम्रो देखिन्छ। हिजो कस्तो सबै साडी ताडी लगाएर कस्तो चिटिक्क देखिन्छ। ल यहाँ साडी लाउनु हुँदैन मैले बुझेँ,
कसलाई देखाउनु राम्रो भएर?
यत्रो यहाँ मालिक छ तिमीलाई थाहा छैन।
बिहे भइसक्यो, त्यो बिहे नभएको बेला त हेराएको थिएँ पनि। पान्दा
खाना खानामा म एकदम फास्ट छु है साथीहरू, जे पनि नास्ता होस् कि खाना होस्, मलाई चाहिँ यसरी बिस्तारै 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 चाहिँ हुँदैन क्या साथीहरू।
अनि काम गर्दा खालि लेट
मेरो खाना जहिले पनि 10 जना बस्नुहोस्, 10 जना मध्ये सबभन्दा फास्ट मै हुन्छु। मेरो खाना नि मलाई एकदम बिस्तारै बिस्तारै एकदम बोर लाग्छ क्या, म खाना एकदम एकछिनमा खाइदिन्छु। ल लु न्यू भ्लगर ओ बाबु ओ ओ ओ ओ।
बनाउने।
हस् त गाइज, आजको भ्लगलाई चाहिँ यहीँ राख्दै हजुरसँग म बिदा लिन चाहेँ। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला र भोलि आउने चाहिँ फेरि नयाँ भ्लगको साथमा हामी भेट्नेछौँ। ओके साथीहरू, बाई मेरो युट्युब फ्यामिली।